फेरि। हजुर।
हेलो साथीहरू, हजुरहरूले जो बाइक देख्नुभयो त्यो बाइक चाहिँ मेरो थियो। मैले त्यो बाइक चलाएको 1 वर्ष भयो। अहिले चाहिँ यो भाइले मलाई हजुरले 1 वर्षको अनेस्ट अनर रिभ्यू गरिदिनु भनेको भएर चाहिँ मैले त्यो बाइक भाइलाई दिएको थिएँ। अनि बाई the way, यो चाहिँ मेरो NS 200 ठ्याक्कै 1 वर्ष भयो मैले लिएको। मलाई जहाँसम्म लाग्छ 200 सेगमेन्टमा राम्रो स्पिड, पावर, पिकअपहरू सबै राम्रो भएको बाइक चाहिँ यही NS मात्रै हो जस्तो लाग्छ। अब हजुरहरू अरू बाइक हेर्नुहुन्छ भने कसैको प्राइस हाई छ, पावर एउटै भए पनि प्राइस हाई छ, कसैको पावर अलि ठिक छैन, अब प्राइस ठिक भयो भने पावर ठिक हुँदैन। तर यो चाहिँ कस्तो छ भने चाहिँ पावर प्लस प्राइस रेट होइन, सबै एकदम मिलेको जस्तो लाग्छ क्या। त्यही भएर मैले फर्स्टमा नै KTMलाई छोडेर मैले बजाजतिर गएको थिएँ। अब जहाँसम्म हामी कुरा गरौँ बाइकहरू भनेपछि माइलेज त अति इम्पोर्टेन्ट कुरा होइन। अब यसको NSको चाहिँ माइलेजको कुरा गर्नु छ भनेदेखि यसले मैले एकपल्ट माइलेज टेस्ट गरेको थिएँ तर रेकर्ड चाहिँ गरिनँ होइन। I mean गोप्रोहरू युज गरेर त्यो उ त गरिनँ। यसले चाहिँ माइलेज मेरो बाइकले चाहिँ मलाई कति जति दिएको छ माइलेज भन्नाले पर लिटर यसले अराउन्ड 35 to 38 सम्म मलाई जहिले दिएको छ त्यस्तो माइलेजहरू त्यही दिइरह। NSको चाहिँ लुक्स अचम्मै एग्रेसिभ लाग्छ नि मलाई, त्यही भएर मैले सुरुमा पनि भनेँ होइन, ड्युकहरू अनि TVS नलिएर मैले NS नै लिनु पछाडिको कारण भनेको एउटा यसको लुक्स पनि हो नेकेड सिरिजमा। अब फुल फेरिङ सिरिजको कुरा गर्ने भनेदेखि त अरू पनि छँदैछन् होइन, धेरै एग्रेसिभ लुक्स भएर।
साथीहरू, कस्तो लाग्यो त NSको तारिफ होइन? अनि यो सुनेर हजुरहरू पनि NS 200 लिउँ जस्तो लाग्छ भने हजुरहरू लिँदा हुन्छ। NS 200मा त्यस्तो खराब कुरा केही छैन। 1 वर्ष भइसक्यो दाइले चलाएको, मैले नि चलाउँछु दाइको बाइक, एकदम राम्रो कन्डिसनमा छ, केही पनि यसले धोका देला भन्ने छैन 1 वर्षको अन्तरको समयमा होइन। सो यो बाइक लिँदा हजुरहरूलाई राम्रो हुन्छ जस्तो मलाई पनि लाग्छ होइन। दाइले भनेको हिसाबले चाहिँ राम्रो लाग्यो मलाई पनि होइन। यसको हजुरहरूले अगाडि ऊ पनि हेर्नुभयो NS bike कस्तो थियो त भनेर हेरिसक्नु भएको छ। सो अब बाइकको बारेमा केही कुरा सोध्न हजुरहरूलाई यति खाली टाइममा पनि सोध्न सक्छु कि भनेर त्यस्तो लाग्छ भने, ताजुब लाग्छ भने हजुरहरू चाहिँ तल डिस्क्रिप्सन बक्समा गएर मेरो फेसबुकको लिङ्क छ होइन, र मेरो इन्स्टाको पनि लिङ्क छ, त्यहाँ गएर फलो गरिदिनु होला। र अघि भर्खरै रिभ्यू दिनुभएको दाइको पनि लिङ्क मैले डिस्क्रिप्सनमा राख्दैछु, उहाँसँग गएर पनि सोद्धा हुन्छ गाइस। So peace out.